कस्तो कस्तो खालको रणनीति अपनाइएको छ म तपाईहरुलाई बताउँछु। तपाईहरुको घरमा यदि कोही आएको छ भने यो बारेमा तपाईहरु पनि जानकार हुनुहुन्छ। उनीहरूले चाहिँ तपाईलाई मैले अघि भनिसकेँ कि रोग निको हुन्छ, एउटा त सबसे पहिला उनीहरूले भन्ने नै त्यही हो। त्यसपछि बेरोजगार युवकहरूलाई चाहिँ प्रभु यीशुलाई मान्नुहोस्, तपाईले रोजगार पाउनुहुन्छ भन्छन्। बिचरा रोजगार पाउने लोभमा क्रिस्चियन बनिदिन्छ हेर्नुहोस्। र जो विद्यार्थी पढाइमा कमजोर छ उसलाई चाहिँ तपाईले येशू ख्रीष्टलाई विश्वास गर्नुभयो भने तपाईको पढाइ राम्रो हुन्छ, तपाईको दिमाग तेज हुन्छ भनिदिन्छन् र दिमाग तेज हुने लालचमा त्यो विद्यार्थी क्रिस्चियन बनिदिरहेको छ। त्यसै गरी तपाईको चाहिँ अब कतिपयलाई विदेश पठाइदिने भनेर त्यसरी पनि कन्भर्ट गरिएको छ। र यो रणनीति कसरी परिचालन भएको छ त स्कुल पढ्ने विद्यार्थीहरू, सानो सानो बालबालिकाहरूलाई, 9-10 पढ्ने विद्यार्थीहरूलाई, +2 पढ्ने विद्यार्थीहरूलाई कसरी हुन्छ चर्चसम्म लिएर जाने, त्यसको लागि अब त्यही स्कुलमा पढ्ने क्रिस्चियन बालबालिकालाई नै भूमिका खेलाइन्छ। आफ्नो साथीलाई लिएर आइज चर्चमा भनिन्छ र त्यहाँ लिएर गइसकेपछि उसलाई अनेक खालका प्रलोभन दिने, उसलाई अनेक खालको चाहिँ एउटा मानसिक रूपले कन्भर्ट गर्ने, उसको मानसिकता परिवर्तन गर्ने कोसिसहरू गरिन्छ। त्यसै गरी तपाईले बाटोतिर देख्नुभयो होला, बाइबल समातेर अनेक थरी पुस्तक समातेर सुसमाचार भन्दै सुनाइरहेका हुन्छ। कसैले विपत्तिदेखि जोगाउने भन्छन्, कसैले स्वर्ग राज्यको कामना भन्छ, कसैले के भन्छ। यो काममा चाहिँ विशेष गरेर युवा युवतीहरू र वृद्ध आमा बुवाहरू जोसँग झगडा गर्न पनि आफूलाई अलिकति मन लाग्दैन, जसको सम्मान गर्न हामीलाई मन लाग्छ, त्यस्ता खालका मानिसहरूलाई यसरी परिचालन गरिएको छ। र यो काममा विदेशीहरू, कोरियनहरू, अमेरिकनहरू, जापानिजहरू जसको छाला गोरो छ, जसलाई देखेपछि हामी यत्तिकै मक्ख पर्छौँ, ती मानिसहरूलाई पनि तपाईँ हाम्रो गाउँटोलमा पठाएको छ धर्मान्तरण गर्नको लागि। एउटा खैरेले आएर म क्रिस्चियन हो, तपाईँ पनि क्रिस्चियन बन्नुहोस् भन्दैपछि हामी मक्ख पर्छौँ के। त्यो कि त्यसको छालाले, त्यसको चाहिँ हाइटले, त्यसको देशले गर्दा हामीलाई आफू हुनुमा ग्लानी हुन्छ। अमेरिकन क्रिस्चियन रहेछ, म पनि क्रिस्चियन भइदिन्छु न, त्यो कुरामा हामीलाई गर्व लाग्छ। त्यसै गरी अब अनि दलित बस्तीहरूमा, आदिवासी जनजाति बस्तीहरूमा चाहिँ बाहुन छेत्रीहरूलाई पठाइन्छ। बाहुन छेत्री चाहिँ जे अब समाजमा अलिकति नाम चलेको र अलिकति हर्ताकर्ता भएको, अलिकति टाठो बाटो जातिको रूपमा लिइने हुनाले ती गाउँहरूमा पठाएर हिन्दू धर्ममा जातीय विभेद छ, अनेक कुराहरू छन्, हामीले धर्म छोडिसक्यौँ, तपाईँहरू पनि क्रिस्चियन बन्नुहोस् भनेर बाहुन छेत्रीलाई नै त्यो काममा खटाएपछि अब सोझा साझा दलित जनजातिहरू पनि सजिलै कन्भर्ट भइरहेका छन्। यो नेपालमा कसरी धर्मान्तरण भइरहेको छ भनेर म तपाईँहरूलाई बताउँदैछु। त्यसपछि अर्को के गरिन्छ त भन्दा हाम्रा हिन्दूहरूका धर्मशास्त्र, अब यहाँ कसैले पनि भागवत गीता पढ्नु भएको छैन होला जहाँसम्म लाग्छ, न पुराणहरू पढ्नु भएको छ न वेदहरू पढ्नु भएको छ। तपाईँहरूको अगाडि आएर के भनिन्छ त भनेपछि वेदमा, पुराणमा, भागवत गीतामा पनि येशू ख्रीष्टलाई नै मोक्षदाता भनिएको छ है भनेर भनिन्छ। हामीले त पढेका छैनौँ, नपढेपछि होला त नि भनेर विश्वास लाग्दो रहेछ क्या मानिसहरूलाई। तर जब हामीले यो कुराहरू खोतल्यौँ, हाम्रो धर्मशास्त्रमा कहीँ पनि येशू ख्रीष्टको बारेमा लेखाएको छैन। म नेपालको कुनै पनि क्रिस्चियन पास्टरसँग यो विषयमा बहस गर्न सक्छु के। मैले बाइबल पनि पढाएको छु, भागवत गीता पनि पढाएको छु, बाइबलमा के लेखाएको छ, भागवत गीतामा के लेखाएको छ मलाई थाहा छ। तर सोझा साझा नेपालीहरूलाई मन्दिर गएर चाहिँ धर्म कमाउन खोज्ने, रातो टीका लाउने, हाम्रा सोझा साझा जसको परम्परादेखि हामीले धर्म मानेर आइरहेको धार्मिक मन भएका मानिसहरू छौँ, हामीलाई चाहिँ नचाहिने नचाहिने कुराहरू गरेर उल्लु बनाइरहेको छ। र तपाईँ हामी पनि बुझेर हो नबुझेर हो, जानेर हो नजानेर हो, मजाले उल्लु बनिरहेका छौँ कि हामीलाई कन्भर्ट गराइएको भनेको बेवकुफ बनाइएको हो। तपाईँहरू कोही पनि स्वर्ग जान पाउने मध्येको हुनुहुन्न। यदि येशू ख्रीष्टको स्वर्ग छ भने त्यो नेपालीको लागि होइन मित्रहरू, यो कुरा बुझ्नु होला। त्यसपछि एनजिओ आइएनजिओहरू छन्, एनजिओ आइएनजिओहरूले पनि धर्मान्तरणमा ठुलो भूमिका खेलेका छ। मिसन स्कुलहरू छन्, मिसन अस्पतालहरू छन्। मिसन स्कुलमा चाहिँ तपाईँको बालबालिकालाई पढ्न पठाउनु भयो भने त्यहाँ उनीहरूले क्रिस्चियन बन्नुको लागि त्यस्ता खालका पाठ्य सामग्रीहरू वितरण गर्छन् भने मिसन अस्पतालमा बिरामीको चाहिँ सिरानी मुनि बाइबल राखेका हुन्छ, उनीहरूलाई औषधि सँगसँगै के भनिन्छ त भन्दा प्रार्थना गर्नुहोस् भनेर प्रार्थना गराइन्छ। धेरैजना छन्, धेरैजना मैले भेटेको छु। पहिला पहिला त औषधि खानु पर्दैन भन्थे, अहिले चाहिँ कतिसम्म भन्न थाले भने औषधिले मात्रै पुग्दैन, प्रार्थना पनि गर्नुपर्छ भन्न थाले।
के भनेपछि औषधिले रोग निको पार्ने हो, सँगसँगै प्रार्थना गरिदिँदाखेरि भोलि निको भएन, ओहो यो त प्रार्थनाले निको भयो भनेर उल्लु बनाउने, यो पनि एउटा रणनीति हो क्या। बिना औषधि यहाँ कोही निको हुँदैन। अमेरिकामा तपाईँको 30 वर्षको अवधिमा 200 भन्दा बढी बच्चाहरू यो हिलिङ भन्छ जो चङ्गाई कार्यक्रम, त्यसको कारणले गर्दा मरे। त्यसपछि अमेरिकाले अहिले चङ्गाई कार्यक्रम बन्द गरिदियो। अमेरिका क्रिस्चियन देश हो, त्यहाँ चङ्गाई कार्यक्रम हुँदैन। युरोपका धेरै क्रिस्चियन देशहरूमा चङ्गाई कार्यक्रम हुँदैन, किनभने त्यहाँ मान्छे मर्यो भनेर यो काम बन्द गर्यो। त्यहाँ त एकजना मान्छे मर्यो भने पनि किन मर्यो, कसरी मर्यो, सरकारले पुरा खोज तलास गर्छ। त्यो कारणले त्यहाँ यस्ता कुरीतिहरूलाई बाँकी राख्दैनन् उहाँका सरकारहरूले, जोसुकै धर्मको होस्। हाम्रोमा के भयो भने पहिला पहिला तपाईँलाई थाहा होला, रेडियो नेपालमा र नेपाल टेलिभिजनमा धामी झाँक्रीले रोग निको पार्दैन, यो अन्धविश्वास हो भन्दै प्रचार हुन्थ्यो। तर अहिले धामी झाँक्रीको ठाउँमा इसाईहरू, क्रिस्चियनहरू आएर तपाईँलाई औषधि खान पर्दैन, हामी चाहिँ प्रार्थना गरेर निको पारिदिन्छौँ भन्छन्। त्यो अन्धविश्वास हो कि होइन? त्यहाँनिर मान्छे मरिरहेको छ, तर न नेपाल सरकारले देखाएको छ न अरू कसैले देखाएको छ। त्यसलाई अन्धविश्वास हो भनेर नेपाल सरकारले भन्न पनि सकेको छैन। धेरै ठाउँमा सार्वजनिक रूपमा यो हिलिङ चङ्गाई कार्यक्रमहरू भए, तर नेपाल सरकारले यस्तो अन्धविश्वास नफैलाऊ, यसरी नेपाली नागरिकलाई तिमीहरूले मार्न पाउँदैनौ भनेर कुनै पनि चाहिँ यो तपाईँको चङ्गाई कार्यक्रम रोक्न सकेन। अनि अब यो चर्चमा गइसकेपछि के हुन्छ त? तपाईँलाई त यस मैले अघि भने रणनीति बताएँ, अब तपाईँलाई चर्चमा पुर्याएपछि के हुन्छ म त्यो तपाईँलाई बताउँछु। तपाईँलाई सुरुमा तपाईँको लागि प्रार्थना गरिन्छ, तपाईँको समस्या समाधान गर्छु भनेर, तर तपाईँको समस्या समाधान हुँदैन। दोस्रो चरणमा तपाईँलाई के भनिन्छ त भने तपाईँले प्रभु यीशुलाई विश्वास गर्नुहोस्, बप्तिस्मा लिएर क्रिस्चियन बन्नुहोस् भन्छन्। त्यसपछि तपाईँलाई क्रिस्चियन बनाइन्छ। त्यति गर्दा नै तपाईँको समस्या समाधान। के भन्छ त भन्दा तपाईँको परिवारका मान्छेले चाहिँ ढुङ्गाको पूजा गरिरहेको छ, त्यो चाहिँ हिन्दू धर्म मानिरहेको छ या अर्को धर्म मानेको छ, त्यही भएर रोग निको भएन, परिवारलाई पनि तपाईँले क्रिस्चियनमा ल्याउनुहोस् भन्छ। र तपाईँ चाहिँ समस्या समाधान हुने लालचमा, समस्या समाधान हुने आशमा के गर्नुहुन्छ त परिवारलाई नै क्रिस्चियन बनाइदिनुहुन्छ। त्यति गर्दा नै तपाईँको समस्या समाधान हुँदैन। त्यसपछि उसले के भन्छ त भन्दा अब तपाईँको नाता गोता को छ, ससुराली, मावली, साथीभाइ, छरछिमेकी, तिनीहरूलाई पनि कन्भर्ट गर्नुहोस्, किनभने तपाईँको वरिपरि शैतानहरू बसिरहेका छ, तिनीहरूले तपाईँलाई निको हुन दिएको छैन, तिनीहरूले तपाईँको समस्या समाधान हुन दिएको छैन भनिन्छ। र त्यो लालचमा तपाईँ आफ्नो नाता गोता, मावली, आफन्त, छरछिमेकी, साथीभाइ सबैलाई झगडा गरेर हुन्छ, रिसाएर हुन्छ, फकाएर क्रिस्चियन बनाउनुहुन्छ। त्यतिले गर्दा पनि निको भएन। अनि लास्टमा उनीहरूले के भन्छन् त भन्दा परमेश्वरले तपाईँको परीक्षा लिइराख्नु भएको छ, एक न एक दिन निको हुन्छ, तपाईँ विश्वासमा अडिग रहनुहोस् भनेपछि तपाईँको समस्या त समाधान भएन, तर तपाईँलाई चाहिँ क्रिस्चियनको अन्धो भक्त बनाइछाड्यो। त्यसपछि तपाईँले बाइबलभन्दा बाहिर केही पनि देख्नुहुन्न, जिजस क्रिस्टभन्दा बाहिर केही पनि देख्नुहुन्न। यदि कोही क्रिस्चियन बनेको छ भने यसरी नै बनेको छ, योभन्दा बाहिर गएर साँच्चीकै बाइबल पढेर त्यहाँभित्रका पदहरूले छोएर कोही पनि क्रिस्चियन बनेको छैन। अनि अब यसबाट के हुन्छ त? यसरी जब मान्छेलाई एउटा क्रिस्चियन बनाइन्छ त्यसले के भइरहेको छ त भनेपछि पहिलो कुरा परिवारमा विखण्डन आएको छ। छोरो क्रिस्चियन बन्छ, आमा बाउको भन्या मान्दैन, आमा बाउलाई शैतान भन्न थाल्छ, त्यस्तै पऱ्यो घरै छोडिदिन्छ। घरै छोडेन भने रोएर कराएर झगडा गरेर कि आमाबाउलाई नै क्रिस्चियन बनाइदिन्छ। आमाबाउले क्रिस्चियन बन्न मानेनन् भने उसले आमाबाउसँग बोली बन्द गरिदिन्छ, आमाबाउलाई ढोक दिन छोडिदिन्छ, आदर गर्न छोडिदिन्छ। पहिलो कुरो परिवारमा विखण्डन आउँछ, आइरहेको छ। त्यसपछि पति पत्नीमा पनि त्यही झगडा हुन्छ। हेर्नुहोस्, पति क्रिस्चियन बन्यो भने पत्नी हिन्दू छ भने दिनरातको झगडा मात्रै, उसलाई कि क्रिस्चियन बनाउँछ कि छोडिदिन्छ। अनि काजक्रियामा पनि त्यही लफडा छ। दाजुभाइ मध्ये एकजना क्रिस्चियन बन्यो, अर्को हिन्दू नै छ, बाउको मृत्यु भयो, अब कसरी काजक्रिया गर्ने त? अब हिन्दू परम्परा अनुसार गर्न खोज्यो, कान्छो भाइले चाहिँ चर्चका मान्छे उठाएर ल्याउँछ, मेरो बाउको सद्गति क्रिस्चियन अनुसार गर्छु भन्छ। अब बाउ त बिचरा हिन्दूमै मर्या हो, 13 दिने क्रिया गर्न पनि यहाँ समस्या छ जसको परिवारमा क्रिस्चियन भएका छन्, यो तपाईँहरूले देख्नुहोला। त्यसै गरी विवाहका कुरामा पनि झगडा छ। हाम्रो जुन परम्परागत विवाह छ उनीहरूले त्यसलाई मान्दैनन्, उनीहरूलाई चर्चमा गएर पवित्र विवाह भन्दै पास्टरले के के भन्छ त्यहाँनिर पानी छर्किदिन्छ, त्यसरी विवाह गर्न खोज्छन्। त्यो अब हामीलाई मान्ने हुँदैन। हामीलाई त अग्नि साक्षी राखेर, गाउँ समाजलाई साक्षी राखेर, धर्मशास्त्रलाई साक्षी राखेर, पण्डितलाई साक्षी राखेर जुनीभरि तिम्रो साथ छोड्दैन भनेर विवाह गर्ने चलन हो हाम्रो। उनीहरूको चर्चमा कोही साक्षी बस्दैन, आज बिहे गर्यो भोलि छोडिदिन्छन्, त्यो पनि घटना व्यापक छ। यो पनि परिवार विखण्डनको एउटा प्रमाणको रूपमा रहेको छ। त्यसै गरी अब यो त परिवार विखण्डनको कुरो भयो, यसले समाजमा कस्तो असर पर्छ त? परिवार बिग्रेपछि समाज शान्त हुँदैन क्या, समाज पनि बिग्रिन्छ। समाज कसरी बिग्रिन्छ त भन्दा मान्छे इसाई बनेपछि, एउटा हिन्दू यदि इसाई बन्छ भने हिजोसम्म उसले मन्दिर जान्थ्यो, मूर्ति पूजा गर्थ्यो, आमा बाउलाई ढोक्थ्यो, भोलिबाट ती सबै काम बन्द गर्छ, यो त शैतानको काम हो, यो हामीले गर्नु हुँदैन भन्न थाल्छ। त्यसले के हुन्छ त भन्दा दुईटा धर्मको बिचमा घृणा पैदा हुन्छ क्या।
हिजोसम्म हिन्दू थियो ठिकै थियो, आज क्रिस्चियन बनेपछि अब आफ्नै साथीभाइ, आमा बाउ, आफ्नै छरछिमेकीसँग उसले दुश्मनको शत्रुको व्यवहार गर्न थाल्छ। यसले समाजमा विखण्डन ल्याउँछ। र यस्तो भइसकेपछि यो त दुईटा छँदैछ, यस्तो भइसकेपछि अब यदि यो गाउँका सबै मान्छे क्रिस्चियन बनिदिने हो भने यो स्कुलको नाम सरस्वती मावि रहँदैन, यसको नाम जिजस मावि या अरू कुनै मावि हुन थाल्छ। यो भनेको के हो त भन्दा संस्कृति लोप हुने हो क्या। हाम्रो नेपाल भनेको विश्वमा संस्कृति र धर्मको नामले देशैभरि मन्दिरहरू, देशैभरि चाहिँ तपाईँको चाहिँ देवी स्थलहरू, देवताका स्थलहरू, देवभूमिको रूपमा विश्वभरि नाम कमाएको देश यदि क्रिस्चियनको देश हुने हो भने यसको धार्मिक सांस्कृतिक महत्त्व त हरायो हरायो, यसको दैवी शक्ति त हरायो हरायो। भोलि जो क्रिस्चियनहरू, जो विदेशी पर्यटकहरू नेपालका मठ मन्दिर, नदी नाला हेर्न आउँछन्, पर्वत श्रृङ्खला हेर्न आउँछन्, कोही आउँदैन यहाँ। त्यसपछि त्यो सिमेन्टको चर्चले त्यसपछि हामीलाई कुनै चाहिँ नयाँ सांस्कृतिक या धार्मिक पहिचान दिँदैन। अनि अर्को चाहिँ के छ भने यस्तो खालको अवस्थाबाट यसरी चाहिँ जब समाजलाई चाहिँ धर्मान्तरण गरिँदैछ, समाजका केही मान्छेहरू धर्मान्तरणमा गइरहेका छन्, धर्म परिवर्तन गरिराखेका छन्, यसले देशभित्र धार्मिक द्वन्द्व हुने एउटा माहौल सृजना गर्दैछ। र यो नेपाल मात्र होइन, विश्वको इतिहास हो। तपाईँले 17औं शताब्दीमा आजभन्दा 700 वर्ष अगाडि रोम भन्ने देशमा पनि यसै गरी धर्मान्तरण भएर त्यहाँ ठुलो युद्ध भएको थियो, लाखौँ मान्छे मारिएका थिए। त्यसपछि तपाईँले हेर्नुहुन्छ भने अहिलेसम्मका अरबसँगको युद्ध पनि क्रिस्चियन र मुस्लिम भनेर धार्मिक युद्ध नै भएको थियो। इजरायलको लडाइँ पनि तपाईँको धार्मिक लडाइँ नै हो। त्यसपछि तपाईँको हिटलर भन्ने एउटा जर्मनीको शासक थियो, नाम सुन्नुभयो होला, उसले आफू क्रिस्चियन हो तर उसले 60 लाख यहुदीहरूलाई ग्यास च्याम्बरमा हालेर मारेको थियो। किनभने यहुदी भनेको क्रिस्चियनभन्दा पृथक भएको कारणले यहुदीलाई जर्मनीमा बस्ने अधिकार छैन भने त्यति मान्छे मारेको थियो। भोलि तपाईँको गाउँमा 10 घर हिन्दू छ, एउटा क्रिस्चियन छ भने मजाले बस्छ, उसलाई कुनै खालको समस्या हुँदैन, न मानसिक न शारीरिक कुनै खालको त्रास हुँदैन। तर 10वटा घर क्रिस्चियनको छ भने त्यहाँ एउटा हिन्दूलाई बाँच्न हाम्मे हाम्मे पर्छ, त्यसलाई जसरी पनि क्रिस्चियन बनाउँछन् क्या। यो भनेको के भने यस्तो खालको सिर्जना, यस्तो खालको माहौलले धार्मिक द्वन्द्व खडा हुन्छ। धेरै टाढा जान पर्दैन, 30 वर्ष यो तपाईँको चाहिँ अब यो 16औं शताब्दीको कुरा हो। रोममा चाहिँ the 30 year of holy war भनेर एउटा लडाइँ भएको थियो, क्रिस्चियन क्रिस्चियनको बिचमा लडाइँ भएको थियो र त्यसमा झन्डै झन्डै 6 लाख मान्छे मरेका थिए। धार्मिक युद्ध हो यो। नेपालले अहिलेसम्म धार्मिक या जातीय युद्ध भोग्न परेको छैन, अब त्यस्तो अवस्था आउला भन्ने डर पैदा भएको छ। सुडान भन्ने एउटा देश छ, त्यो देश पनि मुसलमान र क्रिस्चियनको बिचमा झगडा भएर दुई टुक्रा भएको थियो। त्यसपछि सिरिया भन्ने देश चाहिँ अहिले तहस नहस पारिएको छ, त्यसको झगडाको मूल कारण पनि त्यहाँभित्र रहेका इसाई र इस्लामको झगडा हो। त्यसमा बाहिरी देशहरूले खेले अनि त्यो देश अहिले ध्वस्त भएको छ। हेर्नुहोस्, त्यो देशको हालत एकदम खराब छ। त्यसै गरी भारतको नागाल्यान्ड र मिजोरम भन्ने दुईटा राज्य छन्, पूर्वोत्तर राज्य, त्यहाँ नेपाली अनुहार भएकै मान्छेहरू बस्छन्, नेपाली भाषा पनि चल्छ ती ठाउँहरूमा। ती देशहरू सबै अहिले चाहिँ क्रिस्चियन भएका छन्। त्यो दुईटा स्टेट चाहिँ भारतको पुरै क्रिस्चियन भएको छ। अहिले उनीहरू भारत सरकारसँग हामीलाई छुट्टै देश दे भनेर आन्दोलन गरिरहेका छन्। अब उनीहरूलाई भारतीय बनेर बस्नु छैन, नागाल्यान्ड र मिजोरमलाई छुट्टै नयाँ देशको चाहिँ रूपमा ल्याउनुपर्छ, नयाँ देशको नाम दिनुपर्छ भनेर भारत सरकार विरुद्ध उनीहरूको लडाइँ चलिरहेको छ। त्यसै गरी चीनको चाहिँ हङकङ र ताइवान जस्ता सहरहरूमा बेला बेला चाहिँ तपाईँको स्वतन्त्रताको नाममा आन्दोलनहरू चल्छ। त्यो आन्दोलन गरेको कसले गरायो त भन्दा युरोपले, अमेरिकाले फन्डिङ गरेका एनजिओ आइएनजिओले गरेको छ। हाम्रो देशमा पनि देश टुक्र्याएर नयाँ देश बनाउने खालका अभियानहरू चलेका थिए, चलिराखेका छन्, जातिको नाममा, भाषाको नाममा, भूगोलको नाममा, अनेक अनेक नाममा। त्यसको पछाडि को उभिरहेको छ भनेर यदि तपाईँले गहिरिएर हेर्नुभयो भने त्यहाँ फन्डिङ गर्नेहरू बसेको छ, विदेशदेखि पैसा ल्याउँछ यहाँ चाहिँ, अनि तपाईँको अनेक थरी नाममा जातीय द्वन्द्व खडा गर्नको लागि, धार्मिक द्वन्द्व खडा गर्नको लागि पैसा चाहिँ लगानी गर्छन् उनीहरूले।